आजको भिडियोको सुरुवात चाहिँ यस्तो अवस्थाबाट मित्रहरू। घरको मान्छेले चाहिँ रमाइलो गरिरहेको छ, माइत गएको बल्ल बल्ल भनिरहन्छन् होला आफूलाई चाहिँ। यहाँ ओ लुम्दो गाउँ देखाइदे, अनि यता देखाइ बाटो चाहिँ छ यस्तो, नानी सुतेको छ यस्तो। हेलो नमस्ते सेवा हवा, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो क्यामेराम्यानलाई गाह्रो गाह्रो पर्दैछ उकालोको सिँढीमा, मलाई त्यस्तै गाह्रो। मित्रहरू सन्चै हुनुहुन्छ होला सबैजना मेरो युट्युब फ्यामिली इष्टमित्र भन्ने मलाई लागेको छ। यति लाग्दा लाग्दै पनि, यति कष्ट हुँदा हुँदै पनि मैले भिडियो बनाइरहेको छु, किनभने यो भनेको मेमोरी हो। यतापट्टि छ नरुङ गाउँ, अनि यो चाहिँ हो लेवा गाउँ, लेवा। अनि यता हामी चाहिँ ऐसेलो खर्क हिँडेको, बल्ल बल्ल गाउँ आउँदा नगर नगर अहिले नआउनु शाखा सन्तान।
ओए हाम्रो गाउँ त्यस्तो नि।
ए ऊ तल बेप्ला गाउँ पनि देखाइदिए, ऊ तल के आइस बोक्न भाइलाई एकछिन, यो उता जान पर स्कुलतिर पुग्दैन।
कहाँ छ हौ काफल?
तर मैले
कहाँ कहाँ अलिअलि
रातो रातो भएर त्यहाँ त्यस्तो भिडमा कति भिड छ, गाह्रो हो कि अपरेसन परेको सुई लगाएको ठाउँ साह्रो दुख्छ क्या। त्यो खाना अहिले खाएको कति
चामल चाहिँ अनि भरे कसले भन्छ?
गाडीले
बाइकमा
आइस बोक त प्लिज, लु खोल त।
लु
ल यता हेर त, आया जामै दाजु। लु के अरे
अलिक भाइको खुट्टा अलिक माथि गरेर सकिन्छ भाइको खुट्टा।
भाइको खुट्टा अलिक माथि गरेको भए सजिलो हुन्थ्यो, त्यहाँ उयो भयो क्या। ल यहाँ चाहिँ बल्ल बल्ल कोही बोक्नु नसक्ने, अनि फेरि उड्दाखेरि त मान्दैन भने लाली गुराँस फुलेको रहेछ, सबै टिपिहालेछ
गुराँस त मरेछ।
बिचरा डढेलोले। अनि अब हामी चाहिँ कति बेला पुगिन्छ होला, अब चाहिँ अलिक छिटो हुन्छ कि। नमुना नानी, नमुना र आयुष कहाँ पुग्यो फर्केर आएको।
हाँसेको छ
रोड पहिला यताबाट थियो नि त, अहिले चाहिँ क्यान्सल भएर यसले त जुम्पो गरिरहेको रहेछ, यता पुगेको रहेछ
उ गरेछ ले गरेछ त।
गरिरहेछ। होइन नाना नमस्कार है, कहाँ जानु भएको थियो? त्यही त हिजो तल झरेकै हुनुहुन्न थियो, अनि फोन गर्छु फोनै लाग्दैन। टोपी हान गर्मीमा सुक्नु।
गर्मीसँग आपे आतुन सल्लु खर्नु सके किम्बिना अनि खम लान्थे नि
अँ ऐसेल खर्क
झन् यहाँ चाहिँ सबै भएछ एकजना
टोपी चाहिँ फुकाउनु सर्दी हुन्छ होला झन्।
गर्मी सक्दा ऊ आपे देशर जुलक यति यिनाइ आउ आजका असल खुङतो असल खुङ
ऊ लपक्कै। हस् नाना, हस् हस्, ल नाना, ल ल। नानाको घरमा चाहिँ हिजो ताला चाबी खुल्ला भिडियो बनाउँदैछु। यहाँ चाहिँ दाउरा चिर्ने कार्यक्रम हुँदै रहेछ। एलन हो, राम राम कत्रो भएको त अँ
दिन्न त
पैसा कि के हो नि?
पैसा माग्छ
कसले
आइसक्यो
किन मागेको?
है।
अनि कत्रो भएको यो एलन त है,
मोटाएछ नि केटा अहिले।
हाइट पनि बढेछ। राम राम चिन्नै नसक्ने। ऊ चाहिँ को हो अरे?
स्यान्डे अन्त रे
स्यान्डे? ए अन्त भोजे चाहिँ कान्छ नि,
गाडीमा बस्ने चाहिँ।
यो तिम्रो उल्टो भएको कि यस्तै हो?
फर्क उल्टो भएको। लु जाऊँ अहिले छोरा उठ्छ। लु गयौँ है बाबु। मम्मीहरू कहाँ हुनुहुन्छ?
झारिदिइहाल्नु है दादा।
ए लु आलेको डाँडा आइपुग्यौँ बल्ल बल्ल। यहाँ चाहिँ बरु रोड राम्रो छ सिलिली। लु बस्नु है दाजुहरू चाहिँ, लु पाहुना आउनु भएको छ यहाँ बेप्लादेखि। म चाहिँ यहाँ युट्युबको लागि भिडियो लिँदैछु कि दाजु। अनि यता हुन्छ दाजु, फुल कति राम्रो अहिले ठ्याक्कै यो उयो मौसम परेर वसन्त ऋतुमा नफुल्ने फुलहरू पनि फुल्दैछन् नि त मित्रहरू। त्यही भएर यता लालीगुराँस कम त फुल्थेन, तर यो डढेलोले चाहिँ पापै गरेछ नि त नि, लास्टै महापाप नै गरेछ। त्यही भएर लालीगुराँसको त चिनो बानै छैन, बुढो काफल फल्दै रहेछ। अनि यहाँ चाहिँ छ हाम्रो पसल बरडाँडा। ओहो, यहाँको मिल चल्दैछ नानी बत्तीबाट नि। ऊ आले स्कुल यहाँ पढ्दा त नि नेवारहरूले कम त पिट्थेन, बुकको झोलै खोसाइदिन्थ्यो। किबी हो त तलको चाहिँ, राम्रो राम्रो किबीको गाडी। हाँ ए मजाको कसको यो?
अन्त
ए मजाको रहेछ त नि, अन्धर त्यो घरको
को अन्त
तल्लो घरको
लालेको घरको होला कि। अनि यो आलेमा यो आले
यहाँसम्म आइ
यो त एउटा छाडा हो।
स्कुलमा पनि पढाइ हुन्छ। यो चाहिँ प्रावि हो। अनि मेरो चाहिँ जन्म दर्ता थिएन, अनि आमाले उ ऐसेलो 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 टिप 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 ऐसेलो टिप अनि यिनीहरू हामी भेटिहाल्छ नि माथितिर।
भरे आउँदा खाने
अनि साह्रो पिट्ने के हेप्ने।
दिमाग लाउनु पर्यो नि।
लाली गुराँस पनि अहिले वैशाख अब आज कति कति गइसक्यो र पनि रहेछ पो हो भन। लु हामी हिँड्नु नसक्ने अगाडि जानु पर्यो। बल्ल बाबु सुतेर यहाँ आयुषले बोकिरहेछ। यो चाहिँ युबेको घर होला। नु पर हाम्रो सिरान टोल चाहिँ यही हो मित्रहरू। यहाँभन्दा माथि चाहिँ नेवार बस्ती छ। को हो?
ओ जेठा, how are you, man?
चित्रे हो।
म अस्ति
चित्रेको चाहिँ अनुहार अलिक सानो सानो जस्तै चिनिँदो रहेछ, अरू त चिन्दै चिनिँदैन रहेछ नि।
कहाँ कान्छी?
अर्को हल चाहिँ अनि दाजु
ए हल्ला नि यहाँ जेठा लान्छ अरे, उसको ल्याउनु पर्यो काट्नुलाई।
ए ऐसेलहरूसम्म पुगेर आउनु पऱ्यो भने दाजु ल्याएर हान्छ क्या है, तँलाई पो हेर्दैछ नि। अनि जेठा फेरि बाहिर जाने के यतै बस्ने? अब बाख्रा पाल्ने चाहिँ कान्छ कि जेठा हो?
काम छ।
जेठा पनि यसले जोडिआएको।
ए त्यही त, बाख्रा पालन गरेको बिचरा बाघले खाएको होइन। यो बर यत्रो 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 भएछ। ए यो भैँसी चाहिँ कसको होला? लोके आमाहरूको? लोके आमाहरू पनि यतै हुनुहुन्छ होला होइन?
आइ भन्दा नि सुन्दैन छ यो अहिले त।
आइ आइ कति शीतल। अब यहाँदेखि माथि चाहिँ लेक लाग्दै जान्छ, यहाँभन्दा मुनि चाहिँ अलिक औल पर्छ, त्यही भएर चिसो हुँदैछ। मैले त ज्याकेट स्याकेट पनि ल्याइनँ, छोरीले बोकेको छ।
के भएछ?
ए उ त्यहाँ दाजु यो पाकेको
ऐसे लु टिप्रा ओए कत्रो कत्रो छ।
लु भयो भयो, यो फेरि कहिले पुगेर आउनु?
अनि हामी त के यति नै त हो हिँड्ने, 4 बजीसम्म पुग्यो भने भयो नि। यही हो मैले होटेल गरेको, तर उयही भत्काइ गएछ।
पिपल पो छ त यहाँ त।
आयुषलाई थाहा छ कि मैले यहाँ होटेल गरेको?
म त यत्रो थिएँ,
यहाँ चाहिँ मैले पहिला सुरुमा होटेल गरेको चाहिँ मैले यहाँ हो, म र त्यो साथी मिलेर गरेको थियौँ। यहाँनिर हाम्रो बोजूको चौतारो चाहिँ, अनि छुकाको पिपी कोसको चौतारो चाहिँ यहीँनिर हो ठ्याक्क। अनि त्यहाँ चाहिँ धारा थियो भाँडाहरू धुने, त्यो चाहिँ भाँडा धुने। अनि यहाँनिर चाहिँ चौतारोमा सानो गोठ बनाएर होटेल गर्थ्यौँ। मसेउडाको चोक्टोमा तुन्द्रुङ्ग पानी लाएर थुक्पा बेच्थ्यौँ, खोइ कति कमाउँथ्यौँ। समोसा बनाउँथ्यौँ। समोसा त त्यो झ्याइकुटी नबनाइने, त्यो त्यत्तिकै के मोमो बनाउने, यसो पिठो बनाएर समोसा बनाउँथ्यौँ। कस्तो हुन्थ्यो होला नारायण। लु अब कस्तो हुँदै जान्छ हेर्दै जाऊँ, खिच्दै जाऊँ। दुधिलोको रुख कत्रो कत्रो। ए गुराँस एन्टी लाइटबाट देखिँदैन गुराँस।
यो त पहिलाको फोटो बुढो हुन्छ। यो बच्चा
गाह्रो भयो आयुष,
सरले कहाँ थाहा।
सरले काँध खाएर। अब अरू कसैले बोक्नै जान्दैन रहेछ, अलि हामीले मिलेर बोकौँ न। उहिले बल हुँदा त यही बाटो व्यापार डोकोमा बोकेर लाँदा त 20 मिनट पुग्छ जस्तो लाग्थ्यो। बुढी भइरहेछ मित्रहरू। हामी कति बजी हिँडेको नमुना?
1:30तिर हिँडेको, 2:13 भइसक्यो, यहीँ थामखर्क नि पुगेको छैन। गाह्रो छ।
नुन के हो खान कि के?
लु पानी खाने, पानी पानी लु पानी खानु, पा देऊ दादा।
पानी हेर्न पहिले फोहोर आउँछ जस्तो लागेको।
ओह ए हुन्छ, मर्नु भइसक्यो, घाम लागेको छ। पसलमा त बियर बियर थियो नि, के भने एउटा यसो एउटा क्यान भएको भए।
यो बाटो हामीले बनाएको है।
पैसामा बोकी नमाएपछि छोरा यसो गर्नु परेछ। क्यामेरा बोल भाइ भन् त।
बराबर।
सेर्विन यहाँ हेर त नानालाई। हेलो।
गोगुन
दाउरा कति धेरै मान्छे भए पो बाल्छन् त, देखा न।
त्यही त
झन् आफूलाई हेल्प हुन्छ भनेर दुइटै भदैनी बोकेर ल्यायो, उस चाहिँ भाइ बोक्छ होला हेर्छ होला भनेर।
भाइ मानेको
सेर्विन मजा आइरहेछ। हजुरलाई कस्तो फिल भइरहेछ?
सहरको मान्छेलाई जिम गर्नु पसिना निकाल्नुलाई गाउँमा आफ्नै खलखल। हरे
ल
रौरो र नानी र
कस्तो खाले बाटो?
सेर्विन कता हिँड्नु भएको?
तेरो काठमाडौँ भन्छ
काठमाडौँ त यत्रो कटिङ कुटिङ चाहिँ छैन नि।
काठमाडौँमा त चुनीखोलको उकालो हिँडेको हिँडेको एकछिन नउठ्नु पनि पो भन्छ हौ यो मुला त। हिँड्नु र छिटो,
अब हिँड्नु नि त्यसो भए।
त्यही त खुट्टा पनि दुइटा हुँ हुँ गर्दैछ। तेरो भाइब्रेसन सँगसँगै म धारा खै खाता फेरि
रुनुपर्छ हामीले बोक्दा चाहिँ।
बिसाएर खानु होला नि त।
लु
बाई बाई। ठ्याङ्ग्याङ्गे ट्याक्कै ऐसल हल्का टेक्यो मित्रहरू, पिच रोड देखेर अहिले चाहिँ हिँड्ने रहेछ शेरविन।
ढलान भन्छ यसलाई, ढलान।
यता आउनु यता। शेरविन शेरविन बाई बाई।
ल ठिकै।
कार्की गएको छ भनेर गएको होला होइन नि। आउनु। हेलो हेलो। आमी आमी हेर्न त्यहाँ त्यहाँ देखा न, खुसी भएको त्यहाँ देखा न। हामी दाँत देखाएको छ। अँ अँ हेलो। आमी आमी उकालोमा चाहिँ बोकीमा आमाको धोती र टोपी बनाइहाल्यो।
यी
आउनु आउनु
सेर्विन कम। नो ल ठिक हो ल।
आउनु आउनु बाबु आची।
उयो बर्कोलाई ठिक्दैछ कि के हो?
बाख्राको ढुङ्गा देखेर पो रहेछ। आउनु है। ल बल्ल बल्ल आइपुग्यो मित्रहरू। त्यही हो बजार चाहिँ, ऊ त्यही हो माथि आर्मी क्याम्प, त्यो चाहिँ पालिका अरे नि बजार। बल्ल बल्ल आइपुग्यो नि। यता चाहिँ लेकको आलु कति सानो गोड्ने कार्यक्रम हुँदै रहेछ, मकै आलु। ठाउँ त हाम्रै ठिक्कको छ नि है, तर फलफुलहरू सबै फल्दैन र त। आउनु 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 आउनु।
गर्मी रहेछ ऊ लाखेको
यो बिचमा आमे आमे पानी नफाल्नु खाम। ओहो लु लाखे पार्क यहाँ परेछ, म त अलिक परस होला जस्तो लाग्थ्यो। आइपुग्यो। यहाँ चाहिँ छ, यहाँ के को मासु काट्ने ठाउँ हो? भैँसीको मासु काट्ने ठाउँ चाहिँ यहाँ। सुँगुरको चाहिँ उतै हो।
कता छ उता पर कहाँ छ?
यो चाहिँ के होटेलहरू हो? यहाँ चाहिँ होटेलहरू कुन सुदीप दाईहरूको जग्गा चाहिँ यो जस्तो ल। ए लाखेको पार्क नेवार बस्ती हो नि त यहाँ चाहिँ, त्यही भएर यो निशाना लाखे चोक चाहिँ अरे। ए
सिक्री सिक्री मात्र 5 रुपियाँ
सिक्री अरे सिक्री। शनिबार आएको भए चाहिँ खतरै रमाइलो हुन्छ होला, अब अहिले चाहिँ सुनसान हुन्छ।
पानीमा झन् मजा।
खै भान्जा छाया हिँड्दैछ ऊ चाहिँ लड्छ। छायासँग त रात त
बाटो राम्रो भयो भने त हिँड्ने कुरा छ नि।
बाटो राम्रो हुँदा त हिँड्ने रहेछ नि। उकालोमा खुड्किलोको बाटो चाहिँ हिँडाइहाल्यो मलाई, ए बोकाहाल्यो मलाई। लसुन ल भाइ लड्ला है। अबि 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 हुन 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 दाउरा
फेरि न
यता आउनु, आइज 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 आउनु। बुवा चाहिँ घाम ताप्दै हुनुहुन्छ। आऊ है। के नामको पो उयो आउँदो रहेछ, आएको थियो नि यता पनि मिडिया के, त्यो ऐतिहासिक क्षेत्रहरूलाई चाहिँ फोकस गर्दो रहेछ के।
परिक्रमा
यो यता जलेश्वरी महेश्वरीको उयोहरू सबै देखाएको थियो, परिक्रमा हो कि के हो।
परिक्रमा होला।
यता बाहने डाँडा अनि तल के अरे जलेश्वरी उदो तल जलेश्वर महादेव रहेछ नि, त्यसको तल तल बिस्तारै बिस्तारै बिस्तारै।
उयो बानी डाँडातिर पनि परिक्रमा
लु पुरै भ्लग छोराकै मात्रै हुन्छ क्या अब आज। अब यताबाट गयो भने चाहिँ बजार पुग्छ। अब हाम्रो काम चाहिँ यता मोबाइल लिनु जानुपर्ने छ अरे, भर्खर प्लास्टर अरुणाको मोबाइल लिनु जान्छ अरे, त्यही भएर हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। एन्ट्री लाइट पऱ्यो होला उता त। हातसम्म आउने त ओह्रालो छ, भुङ्गा हुन्छ, ओह्रालो छ, तिमी बाटै थाहा पाउँदैनौ। भाइ आइस रे यहाँ सम हात समाउनु मान्दैन। लु लड्छ होला लड्छ होला। ग्याटिस लाने भने चाहिँ आमाले एउटा किन्नु नि,
अहिले भरै पहिला।
अनि माथिबाट आइन्छ होला। मेरो त भ्लग बनाउनु क्या, भ्लग पनि बनाउनु पऱ्यो नि आएको बेला। ऊ छोराले चाहिँ यहाँ के अरे
खनिरहेछ।
त्यो नाङ्लो चाहिँ हटाउनु न। यी छोराले चाहिँ यहाँ चुचुको के अरे गार्डन गोडिराख्नु पर्यो म चाहिँ भनेर ऊ त्यो आफ्मै आफ्मा भनेर गर्दैछ। यहाँ कति मेहनत गरेर फुल फुलाउनु भएको थिएछ।
एप्पल
हाम्रो फुपू कान्छाले के अरे छुटाइदिएछ, उता गफ गर्न थाल्यौँ पर बसेर।
आमा गर आमा
हामी चाहिँ अहिले डाँडा गएर आयौँ, ऐसेल खरको डाँडा फरर घुमेर आयौँ। तर सबै भिडियो कैद गर्नै पाउँदिनँ चाहिँ के म चाहिँ मित्रहरू, किनभने मेरो बच्चा यस्तो छ, मलाई थाहा हुन्छ यो मोमेन्ट चाहिँ मैले क्याप्चर गर्नुपर्छ भनेर, तर पनि मिल्दैन नि त।
कसरी पकाउनुहुन्छ
त्यही भएर डाँडा ऐसेल खरको धेरै राम्रो भएको रहेछ, खुसी लाग्यो डाँडा देखेर।
ऊ हेर है भाइ,
अनि विकास भएको रहेछ, पहिला जस्तो हटियाहरू त लाग्दैन अरे, तर पनि धेरै कुरामा विकास भएको रहेछ।
हेर है श्रेया,
अनि ढलहरू पुरा रोडहरू पिच जाइ उता बिहार गर्छ होला ऊ।
आफू चाहिँ बसिरहेछ।
अनि उसलाई चाहिँ भाइले मन पराउँछ त्यही पठाएको, आफू चाहिँ बसिरहन्छ भन्दै थियो उसको दिदीलाई चाहिँ। अनि अहिले चाहिँ हामी आएर थकित अवस्थामा यहाँ आएर फुपू कान्छाकोमा बसिरहेको छौँ। फुपू कान्छा हाम्रो चाहिँ डबल साइनो पऱ्यो, फेरि फोप छिसिम भन्नुपर्नेमा चाहिँ भदैनी परेर कान्छी नै भन्छौँ। कति राम्रो राम्रो कान्छी अहिले यो फुलहरू यता चाहिँ के अरे यही फुलेर पछि यही उम्रिन्छ कि क्या हो। अनि उताभित्र हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ आज हामीलाई चाहिँ अब हामी चाहिँ पाहुना नि त, त्यही भएर खाना खानको लागि बोलाउनु भएको छ। यहाँ माथि चाहिँ के फार्म हो यो चुचुको, खाना खानु बोलाउनु भएको थियो नि, त्यही भएर हामी चाहिँ यता यतै आएको छौँ मित्रहरू। फोपोहरू चाहिँ बिजी हुनुहुन्छ, पिपीहरू यहाँ चाहिँ कान्छी मात्रै हुनुहुन्छ। यहाँ चाहिँ कुखुरा फार्महरू छ, लोकल कुखुरा फार्म, यसरी पाल्नु पाए पो। ह्याचरी पनि छ होला यहाँ त। पहिला हामी आउँदा चाहिँ ह्याचरी पनि थियो, मिसिनबाट बच्चा निकाल्ने भने। ओए म कसरी झर्नु आउँदा त आएँ। ए अनि अब बल्ल बल्ल आएको छौँ भने यस्तो टाइम यता उता उताबाट सम्झिँदाखेरि चाहिँ म जान्छु, यसो गर्छु उसो गर्छु, यस्तो उसलाई भेट्नु जान्छु भन्ने हुन्छ। तर यहाँ चाहिँ केही मिल्दैन मिल्दैन। अनि आएको बेला यसो गफ गर्नु छिर्नु पर्यो। आइ कान्छी, यहाँ त यो फुलहरू त आफै उम्रिन्छ कि क्या हो? टक्क सोफा रहेछ। फुलहरू त आफै उम्रिन्छ कि क्या, झरेपछि डल्ले मास राम्रो। उयो के अरे नर्सरीकै फुलहरू जस्तो सबै देख्छु त यतातिर। त्यही त उता चाहिँ फुलहरू एक सिजन हुन्छ, फेरि अर्को अहिले पिस लिलीको सिजन भएर मेरो नि फुलिरहेको थियो। त हाम्रो कान्छी छिचिम छिचिम, तर हाम्रो डबल साइनो गरे म त भदैनी नै भन्छु।
दिदी हेर्नु त
क्यामेरा चाहिँ ब्लर ब्लर छ जस्तो छ। ऊ भाइ चाहिँ बिरालोसँग टोक्दैन कान्छी? म्याउ टोक्छ है फेरि उसलाई बिसायो भने त म्याउ। कस्तो अर्कै रङको नि बिरालो त यो त,
कालै खालको छ हौ।
खैरो नि, कालो पनि होइन हौ।
कालो सेतै मिस गरेको होला यो त।
कुन त पिरियड भएको के एडिट गर्नु मिलिहाल्छ नि। लु ओइ म त चप्पलसँग जुत्तासँग आएँ त।
जुत्ता चप्पलसँग
हुन्छ।
ल्या
अरे अति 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 अति
जुत्ता चप्पल ऊ त्यहाँ बेबी छ नि यसको ऊ देखाउनु
खोइ
यहाँ हेर्नु न।
देखाउनु यसलाई बाबुलाई कुनै ल्याउ त काट्ने बिस्तारै बिस्तारै काट्ने।
चिमर्छ होला यो, होइन चिमर्छ होला। ओइ कान्छी आमा,
चिमाउँदैन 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 चिमाउँदैन।
ओ भाइ
अनि उसले माउले गर्छ होला नि त,
गर्दैन भाइले त चिमर्छ होला है, मार्छ है
यसले टोक्छ होला नि। आमै आमै आमै
भाइले त निमार्छ होला।
मिन्टु मिन्टु मिन्टु
देख्यौ बेबी, उसको बेबी। आमै उसलाई छुने डर लाग्यो।
त्यस्तो के नगर्ने नगर्ने नगर्ने।
हुन हुन उसको मम्मीले टोक्छ नि, तिमीलाई त माया गरे। केलभी त कति ज्ञानी भन्दै थियो सन्तोष दादाले, कति मजाले गफ गर्ने रहेछ भन्दै थियो। हिजो के के गफ गर्दै थिए, केही खानु मानेन त उसले त घिन। यसले यस्तो गर्छ कि अघि नदेखाउनु पर्थेछ। अब बिरालोको बच्चामा गयो।
मजा हुन्छ
ठुलो मान्छेले ठुलै सिलौटा, सिलौटा चाहिँ सानै रहेछ हाम्रो कान्छीको। सजिलो के को तैँ दोक्सा दोक्सा गरिन्छ त। अनि यहाँ चाहिँ बनाइ टिक्कर खालको हाम्रो आमालाई पो हाम्रो सासूलाई के यस्तो मनपर्छ अरे टिक्कर खालको बनायो। छोराले चाहिँ के बिजोग गरेर बिरालो खेलिहिँड्छ घरि। अब यहाँ पसलको व्यापार पो गर्नु थालिसकेछ होइन। लोकल कुखुरा बनाउँदैछ यसले चाहिँ यहाँ तिन चुलोमा।
कत्रो ठुलो देखाउनु भयो नि,
अच्छा लोकल यस्तै त हुन्छ नि, उताको पो वेट बढाउनुलाई पनि के के खुवाउँछन्, यताको त
प्योर लोकल त योभन्दा ठुलो हुँदैन है गाइस, प्योर लोकल योभन्दा ठुलो हुँदैन।
सानै खलिलै हो कि यो
घाम मैले देखाइसकेँ नि त अघि नै माथि आएर पनि उतै भित्ता चढेर।
सन्तोष
के गर्दैछ लु कान्छी पनि बस्नु न।
बस्ने नि
यो फुच्चीको प्राउन्ड नि सन्तोष मलाई त एकै ठाउँ हुन्थ्यो, यत्रो त धेर हुन्छ।
त्यस्तो
के अरे लु आइज म त यता जोडिए पो। ल मित्रहरू अघि चाहिँ गफ गाफ गर्दै थियौँ कान्छी र म चाहिँ भोकाडी बोल्नु त लाजो लाग्दो रहेछ। यता झन् भोभोको आमा हुनुहुन्छ हाम्रो मूल पिपी, तगडा पिपी होइन। अस्ति त मकै पो खनिरहनुहुन्छ, म त छक्कै पऱ्यो। हामी
बोल्नु पहिला सिकाउँदा सिकाउँदा पनि नबोल्ने त्यस्तो त हुन्छ तिमीहरू पनि भर्खर कानीकुती गर्छौ नि। कति कार्यक्रम गरेर बोल्नु सिकाएस्, बोल्नै नमाने भागिहिँड्यौ त।
कोही त्यो बेला त
कसरी बोल्दा के हुन्छ सबै सिकाउनु खोजेको थियौँ नि हामीले।
एकछिनमा पकाउँ है।
बिर्सिगयौँ भोभो। के अरे त्यही त हो नि, अब अहिले हामीले भाइ बहिनीले सिकाउँछौँ लाग्दैन नि, त्यस्तै थियौँ होला। समय र परिस्थितिले पनि सिकाउँदै सिकाउँदै लाँदो रहेछ।
अनि
आउनु न कान्छी तपाईँ पनि। बच्चा टोली चाहिँ उतापट्टि आमामा
यो त जुस हौ, ट्याङ जुस।
अँ ट्याङ जुस हो यसको, यो चाहिँ पसिनै पसिना आइरहेछ।
पसिना।
बाबु लु लिनु न त पिपी,
लु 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 चेक गर्ने भनेको होइन।
ल
लु
चेस गर्नु लु।
त्यसो गर,
लु
धेरै पछि चेन्ज गर्नुभयो
लु धेरै पछि पो लु कान्छी पो छुट्नु भयो त ल्या।
चेस खै कान्छीको चाहिँ
खाने अझै ल घाँटी
लु चेस
ल नदुखोस् है घाँटी।
दुखिरहेछ, खानु पर्यो।
लु
घाँटी निको होस् है, राम्रो कडा न कडा छ जस्तो छ।
अझै खाने भाइ त को खाउँछन् होला त झन्। खाने अझै
यो त पकाउँदैन होला हौ कान्छी, पानी चाहिँ मिसाउनु पर्छ हौ
के भयो
ला
घिउमा।
गयो अहिलेमा आयो भने ल के मिठो हुन्छ र बरु अलिकति
ए हुन्छ त्यो प्यार र धेर हुन्छ र म त त्यसो पो गर्छु। यो त हामी एउटा हुन्थ्यो होला नि सुत।
मिठै हुन्छ क्या निकाएको पनि।
खाऊ न
यो निम्बु पानीमा र झन् त्यो सेभेन अप कि के हुँदो रहेछ नि, त्यसमा त जति पानी मिसायो नि उति नै लाग्छ त म त स्वाद त त्यस खान, तर यत्रो त खाइँदैन होला है।
सन्तोष
सुत सुत यहाँ
हसै त्यति नखानु हौ।
दाँत नहुनेको त नगर्न
यति हँसिलो हुन्छ दाँतमा पनि तगडा।
क्या।
पिपीको जति हामी त बाँचिँदैन नि पिपी, यति तगडा पनि होइन नि पिपी।
अब किन नबाच्नु,
पिपीहरू त पहिला अर्ग्यानिक अर्ग्यानिक खानु हो,
अझै पनि अर्ग्यानिक नै खान्छु नि।
मकै खनिरहनु हुन्छ र चाहिँ पिपी भन्छ यसले चाहिँ।
पिपीले त्यो सब खनेर छन् अरे बाबा।
अनि म चाहिँ यो बाबुलाई चाहिँ पिपी भनेर देखाउँदा झन् को जुनायो पिपी भनिरहन्छ नि, हाम्रो पिपी हौ भन्दा यसरी त पिपी हुनुहुन्छ रहेछ।
होइन, म त यो ऊ जिउ चाहिँ देख्छु, अनुहार देख्दिनँ अनि चिन्दिनँ मान्छे।
अनि अब त धन्न पिपी, अहिले त बच्चाहरूले पनि चस्मा लगाइरहन्छन् पिपी, यत्रो यत्रोहरूले पनि पावरवाला नि गेम खेल्नेहरू त लाजमा होला।
पहाडदेखि चाहिँ अलिक देख्नु छोड्दै छोड्दै गएको के, यसपालि त झन्नै देख्नु छोड्यो।
ठुलो खोजिहिँडेको भेटिएन कि, नत्र सबै हजुरलाई मन गरेको थियो नि त
कति वर्ष हुनुभयो पिपी?
के भन्नु,
कति वर्ष हुनुभयो पिपी?
यसो ठुलो खोजिहिँडेको।
70मा छु।
ए 70। धन्न पो त।
त्यो त कुखुरै पाइँदैन र त।